चप्पल लगाएर फेरि सुत्नै छैन आफूले।
म हुँ नेपाली बाबु, मेड इन नेपाल भन्दैन होइन? गीतै बनाएको त ऱ्याप पनि छ अहिले त्यो गीत है।
त्यो हान्नु न फोटो के।
Hello beautiful people, welcome back to my channel. तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज पर्न गएको कुशे औँसीको तपाईहरु सबैलाई, हाम्रो युट्युब फ्यामिलीलाई एकदम एकदम धेरै धेरै शुभकामना छ है। अहिले चाहिँ हामी नारायणी घुम्न आएका छौँ हैन, तिनजना मिलेर। मेरो गोर्खाबाट भाइ आएको छ, सब्सक्राइबर भाइ आएको छ, ऊ भतिज र म भएर तिनजना हामी घुम्न आएका छौँ है। के कस्तो हुन्छ तपाईहरुलाई भिडियो देखाउने छु हैन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अहिले सब्सक्राइब गरिहाल्नुहोस्।
त्यहाँ जाऊँ है, त्यही ढुङ्गा ढुङ्गा भएको ठाउँमा।
सब अस्तिको बाँडीको ढुङ्गा होला कि होइन? पुरै चौरै चौर थिएन होइन र? होइन दाइ? ए पहिला त चौरै थियो नि त। दाइ बाघले हानेको भनेको चाहिँ कतापट्टि हो? यहीँ? सो गाइस यहीँ हो बाघले हानेको चाहिँ है। समातेको चाहिँ कहाँबाट दाइ? यो फलामको भित्र?
उ त्यो बाँस छैन, उ त्यो बाँस त्यो राखेको छ नि, हो त्यो हो, बाघ त्यो भित्र गएर पसेको।
हजुर हजुर। भने त्यही बाँसको ठाउँबाट छिरेको, त्यत्रो नआएर गएको रहेछ है।
हजुर त्यही हो। अँ बाघ पनि ठुलै थियो नि तपाईँको, लगभग कति रे 9 हात है कति हो भाइ,
भिडियोमा चाहिँ देखा हो।
ठुलो थियो नि बाघ। मान्छेलाई त घाइते बनाइदिएको रे, मार्नु त मारेन।
ए घाइतेमा त मर्या होइन
अँ मार्ने।
भनेपछि बिहानको टाइममा है
अँ बिहानको टाइममा।
मर्निङ वाक गर्न आउनेलाई?
अँ मर्निङ वाक गर्न।
अनि यहीँको लोकलै हुनुहुन्छ कि?
अँ यहीँको लोकल, घरै माथि बेलटाँडी हो।
बेलटाँडी भनेको त यता माथि परेन त, यता पऱ्यो भनेपछि ए यता आँप टाढी हो नि है।
होइन यहीँ यो। हजुर जलमा यो त आँपटाँडी भयो, उता बेलचोक भयो, यो चाहिँ बेलटाँडी भयो।
हजुर बेलटाँडी भनेको यो जलमहलतिर
अँ जलमहलको ठ्याक्कै पछाडिपट्टि।
भने यो मिलन रोड जाने बाटोतिर
अँ मिलन रोडबाट यसो भित्र जानु पऱ्यो क्या। मिलन रोड उतापट्टि भयो साइडमा, त्यहाँको त्यहाँ होइन, त्योभन्दा तल मिलन रोडबाट ठ्याक्कै उक्लिन परेन।
भनेपछि विक्रम पाण्डे ओह्रालोतिर जानेतिर भनेपछि माथि डाँडो उकालो उक्लिनु पऱ्यो। हजुरहरूको घर चाहिँ यहीँ?
ओम शान्ति चिन्नु भयो?
हजुर अँ।
हो ठ्याक्कै त्यही हो बेलटाँडी,
ए
त्यही उ पऱ्यो कि एरिया त्यही पऱ्यो।
एकचोटि चाहिँ पुगेको छु म त्यहाँ, ओम शान्ति एकचोटि चाहिँ पुगेको छु त।
हजुर
ल सो गाइस हेर्नु है, ढुङ्गै ढुङ्गा छ, पुरै ढुङ्गै बगर भएछ पार्क त। अन्त त्यो नहरमा फाल्ने ड्याम चाहिँ कता हो दाइ? पानी फाल्ने ड्याम छ नि
नहरको पानी खाने
त्यो, जुन जङ्गल छेउमा नहर छ नि।
त्यो सेतो सेतो देख्नु भएन?
हजुर हजुर, त्यहाँ जाने बाटो चाहिँ कताबाट छ?
हो त्यही हो। यहीँबाट ऊ त्यहाँबाट यसो उक्लिनु अनि सिधै जानु ठ्याक्कै पुग्छ, त्यहाँ बाटै छ।
बाइक त जानु होला नि फेरि यताबाट त।
बाइक जान्न, बाइक यताबाट जानु।
भन्नु योभन्दा माथिपट्टि?
अँ यो बाटो, अँ यही बाटो क्या, यसको सेकेन्ड उता
हजुर भने पोखरा बसाएर पुग्नु पऱ्यो।
पुग्नु पर्दैन, यता तलै।
एउटा मन्दिर छ नि यता कता हो?
हो त्यही हो मन्दिर, मन्दिरको छेउमा, मन्दिरबाट अलिक उताबाट यसो एउटा गेट छ, त्यहाँबाट।
हजुर ए हस् दाइ, धन्यवाद है।
तपाईँको यो चाहिँ चितवन महोत्सव लाग्ने ठाउँ हो होइन। अस्ति आएको बाढीले गर्दाखेरि चाहिँ पुरै ढुङ्गे बगर बनेको छ है। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ होइन। म चाहिँ यो ढुङ्गाको माथि माथि हिँडिरहेको छु है। कस्तो हुन्छ के हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला है।
यस्तो चलाउँछु टाढो हुन्छ, कस्तो नि माछा आउँछ अनि हान्ने माछा आउँछ।
ए
ओ धराइमिल्ने माछा
यो त त्यो हान्ने माछा होइन दाइ? माछा भनेको त माछाको बच्चा परेछ। माछा पर्छ भने बच्चा पऱ्यो होइन दाइ? यो ठुलो चाहिँ दाइ कतिसम्मको हुन्छ दाइ? कति किलोसम्मको हुन्छ?
हिउँदोमा पर्ने
होइन यो यसको माउ चाहिँ ठुलोमा चाहिँ के ठुलोमा?
ठुलो ठुलो यत्रोसम्म।
भने एक पाउको?
त्यस्तै हुन्छ।
बिहान बिहानै गोर्खादेखि आएको भाइसँग नारायणी घुम्दै होइन, ट्याक्क लगाएर हाम्रो भतेज पनि छ फेरि। बुलेटमा आइएछ आज चाहिँ ट्याक्क लगाएर स्कुटी र बुलेटमा डट छोडेर आज बुलेटमा बिहान बिहानै कुसे औँसीको दिन नारायणी घुम्न।
आइफोन ल्याउनु पर्ने
मसँग नि थियो नि भतेज, के थाहा छैन यता आउँछ भन्ने कुरै भएन नि त।
भाइहरूसँग दाइहरूसँग हिँड्नै डर लाग्छ।
म कति बिस्तारै चलाउँछु बाइक,
त्यो कुराले
डराउने कि त्यसै।
चप्पल लगाएर फेरि सुत्ने छैन आफू।
केही हुँदैन।
टक्क
म हुँ नेपाली बाबु मेड इन नेपाल भन्दैन होइन, गीतै बनाएको त ऱ्याप पनि छ अहिले त्यो गीत है।
त्यो हान्नु न फोटो क्या।